भर र रानी चरी ऐसेलुको गजैमा मलाई सम्झी नरहु आमा सन्झे साँझैमा।
पेसाले उहाँले चाहिँ विद्यालय सहयोगीको काम गर्नुहुन्छ।
जीवन भयो साउने झरी बैगुनीले चोट दियो मनभरि चिसो चिसो हावा सरर रुमाल फरर।
विशेष गरी यो पाल्पा त्यसै गरी स्याङ्जा भन्न बित्तिकै एकदमै राम्रा राम्रा कलाकारहरू उत्पादन हुने उर्वर भूमि पनि मानिन्छ।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। तिमीले मलाई के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमा रिबन सलको पछ्यौरी। पर्ने थियो फुलमाला बर्सान, दुई हात जोडी दाई गरे है दर्शन रेलै सलन। पर्ने थियो बर्सान, दुई हात जोडी दाई गरे है दर्शन रेलै सलन।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, जनप्रिय न्युज लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी पाल्पा जिल्लामा छौँ। पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिका वार्ड नम्बर 3 को धारखोट तल्लो खस्यौली भन्ने स्थानमा आइपुगेका छौँ। तपाईँले फ्रेममा देख्नुभएको एकजना बहिनी हुनुहुन्छ, उहाँले अत्यन्तै मिठो गीत गाउनुहुन्छ। पेसाले उहाँले चाहिँ विद्यालय सहयोगीको काम गर्नुहुन्छ र उहाँको अत्यन्त मिठो स्वर छ। विद्यार्थीहरू अथवा स्कुलमा पनि उहाँले विद्यार्थीहरूलाई गीत सुनाइदिनुहुन्छ छुट्टीको समयमा। विशेष गरी यो पाल्पा त्यसै गरी स्याङ्जा भन्न बित्तिकै एकदमै राम्रा राम्रा कलाकारहरू उत्पादन हुने उर्वर भूमि पनि मानिन्छ। अझ विशेष गरी लोकदोहोरी प्रतिष्ठानमा आबद्ध धेरै कलाकारहरू, धेरै चलचित्रकर्मीहरू पाल्पाबाट जन्मिएका हुनुहुन्छ। यस्तै गाउँ पाखाबाट, भिर पखेराबाट जन्मिएका कलाकार नै काठमाडौँका अहिले एकदमै चलेका कलाकारहरू हुनुहुन्छ। बहिनी हुनुहुन्छ, एकदमै मिठो गीत गाउने बहिनी हुनुहुन्छ, उहाँसँग हामी जोडिन्छौँ। बहिनी नमस्कार है।
नमस्कार दाजु।
ल ठिक छ, यति बेला तपाईँको एउटा गीत सुनौ, त्यसपछि कुराकानीलाई जोडौँ न बहिनी है। ल
हस्, अहिले तिज आइरहेको छ, तिजको गीत गाइदिन्छु है।
हो, तिजको गाउनुहोस्। ल मैले त्यो
भर र रानी चरी ऐसेलुको गजैमा, भर र रानी चरी ऐसेलुको गजैमा, मलाई सम्झी नरहु आमा सन्झे साँझैमा, मलाई सम्झी नरहु आमा सन्झे साँझैमा। राम्रो गरी राखे आमा पाउन पाछा आउनेलाई, राम्रो गरी राख आमा पाउन पाछा आउनेलाई, कहिल्यै सन्तोष हुन्न आमा छोरी पाउनेलाई, कहिल्यै सन्तोष हुन्न आमा छोरी पाउनेलाई। हुलाकैमा चिठी आमा लेख्ने थिए खबर, हुलाकैमा चिठी आमा लेख्ने थिए खबर, जान्दिन म मेरी आमा रुन्छु धरर, जान्दिन म मेरी आमा रुन्छु धरर। यति नै अहिलेलाई।
मिठो गीत गाइदिनु भयो, एकदमै राम्रो आवाज छ तपाईँको। अब थोरै यो तिजको गीत गाउनुभयो होइन, यो तिज भाका भन्न बित्तिकै छोरी चेलीको धेरै रोदनसँग गाँसिएको हुन्छ। तपाईँ तिजमा कतिको रमाइलो गर्नुहुन्छ? व्रत बस्नुहुन्छ?
म व्रत कहिले पनि बस्दिनँ,
किन बस्नुहुन्न व्रत? धेरै नारीहरू त व्रत बस्छन् नि श्रीमानको दीर्घायुको लागि।
बस्नुहुन्छ क्या, म चाहिँ कहिले पनि बसिनँ,
के व्रत बसी चक्कर लाग्छ के हो त?
लाग्दैन खै, म कहिले पनि बसेन कि खै, त्यस्तो बसे जस्तो लाग्दैन कि बसेको छैन कहिलेसम्म बसे।
ए ठिक छ। अनि को को हुनुहुन्छ घरमा? साना नानी बाबु पनि हुनुहुन्छ होइन?
हजुर, छोरा र बाबु र नानी अनि सासू ससुरा अनि श्रीमान।
कहिलेदेखि गाउन थाल्नुभयो गीत?
गाउनु चाहिँ घरमा कोठाभित्र गुनगुनाउने बस्ने त गर्छु।
हजुर
अनि पहिला पहिला एक दुई वर्ष पहिला इमोको ग्रुपमा नि गीत गाउने दोहोरी गाउने चलन थियो।
हजुर हजुर।
अनि गएको थिएँ, गाउँदाखेरि एकचोटि फर्स्ट भएर अनि मलाई 500 रुपियाँ रिचार्ज राखिदिनु भएको थियो।
ए
वनको भारी जसैनी बोकुला, मनको भारी कहाँ गएर पोखुला, रुखै सुरेली वन सुन्नै पारेर गए जुरेली, जसैनी बोकुला मनको भारी कहाँ गएर पोखुला, रुखै सुरेली वन सुन्नै पारेर गए जुरेली, वन सुन्नै पारेर गए जुरेली।
भनेपछि अब वन मात्रै होइन, अब यो इन्टरभ्यू पनि सुन्ने हुने भयो नि, गीत आउँदैन भयो, त्यही त होला नि।